जापानमा चामल सङ्कटले राजनीतिक भूकम्प, मन्त्रीको हल्का फुल्का मजाकले उचाल्यो कुर्सी, जनताको आक्रोशले सरकार धर्मरायो। जापानमा यति बेला चामलको मूल्य वृद्धिको रापले राजनीतिको मैदान तातेको छ। जब कृषि मन्त्री टाको एटोले आफूले कहिले चामल किन्नु नपरेको किनभने समर्थकहरूले आफूलाई धेरै चामल उपहारमा दिने गरेका छन् भनेर घोषणा गरे, उनले यस अभिव्यक्तिले सभामा हाँसोको फोहोरा छुट्याउने आशा गरेका थिए, तर यसको सट्टा एटोले जापानिज जनताको भयानक आक्रोश कमाए र त्यो आक्रोश यति धेरै भयो कि उनले पदबाट राजीनामा नै दिन बाध्य भए। चामलको मूल्य दोब्बर, जनताको थाल र सरकारको कुर्सी। यो घटना यस्तो समयमा भएको छ जब जापानले दशकौंपछि पहिलो पटक जीवनयापनको खर्चको गम्भीर सङ्कट सामना गरिरहेको छ। यो सङ्कट देशको अत्यन्तै प्रिय खाद्यवस्तु जुन हरेक जापानीको थालमा अनिवार्य हुन्छ, चामलमाथि सोझै परेको छ। चामलको मूल्य गत वर्षको तुलनामा दोब्बर भइसकेको छ र आयातित किसिमका चामलहरू बजारमा निकै कम पाइन्छन्। यस्तो संवेदनशील समयमा मन्त्रीको गैरजिम्मेवार टिप्पणीले जनताको घामा नुन छरेको महसुस गरियो। एटोले आइतबार एक स्थानीय चन्दा सङ्कलन कार्यक्रममा दिएको विवादास्पद टिप्पणीबारे माफी माग्दै मैले धेरै बोले भन्दै राजीनामा दिए। उनको राजीनामापछि विपक्षी दलहरूले प्रधानमन्त्री सिगेरु इसिबाको अल्पमत सरकारमाथि अविश्वास प्रस्ताव ल्याउने धम्की दिएका छन्। एटोको बहिर्गमनले पहिलेदेखि नै जनसमर्थन गुमाइरहेको इसिबाको सरकारलाई थप धक्का पुगेको छ, जसले सरकारको स्थायित्वमाथि नै प्रश्नचिन्ह खडा गरेको छ। इतिहास दोहोरिँदै चामलले ढलेका सरकारहरू। चामल जापानमा एक अत्यन्तै संवेदनशील र राजनीतिक विषय बन्ने गरेका छन्। जापानको इतिहासमा पहिले पनि चामलको अभाव र मूल्य वृद्धिका कारण राजनीतिक उथलपुथल आएको उदाहरण छ। सन् 1918मा चामलको चर्को मूल्य वृद्धिका कारण देशव्यापी आन्दोलनहरू भई सरकार नै ढलेको थियो। त्यसैले अहिले चामलको मूल्य वृद्धिले प्रधानमन्त्री इसिबाको घट्दो लोकप्रियतामा भूमिका खेलेको कुराले पनि त्यति अचम्म मान्नु पर्दैन। यस विषयमा योकोहामाकी 31 वर्षीय मेमोरी हिजुकीले बीबीसीसँग कुरा गर्दै भनिन्, राजनीतिज्ञहरू सुपरमार्केट जाँदैनन् किनभने उनीहरू आफै किनमेल गर्दैनन्, त्यसैले उनीहरूलाई जनताको अवस्था थाहा छैन। पहिलोपटक आमा बनेकी हिगुची, जसकी छोरी 7 महिनाकी छिन्, सुत्केरी पछिको पुनः स्वास्थ्यको लागि राम्रो खाना उनको लागि अत्यन्तै आवश्यक रहेको बताउँछिन्। म चाहन्छु मेरी छोरीले राम्रो खाना खान पाओस्, तर यदि चामलको मूल्य अझै बढिरह्यो भने सायद म मेरो श्रीमानले खाने चामलको मात्रा घटाउनु पर्नेछ, उनले चिन्ता व्यक्त गरिन्। यो घटनाले जापानमा चामलको मूल्य वृद्धि केवल आर्थिक मुद्दा मात्र नभएर राजनीतिक मुद्दा पनि बनेको स्पष्ट पारेको छ, जसले सरकारको भविष्यलाई समेत प्रभावित गर्न सक्ने सङ्केत दिएको छ।